नाफिजद्वारा आयोजित यो Discourse on Stressed Asset Management Nepalese Banking Industry नामक यो कार्यक्रम सहभागी हुनुभएका र यसको अध्यक्षता गरिरहनुभएका नाफिजका अध्यक्षज्यू, त्यसैगरी कार्यक्रमको सहसंयोजकको रूपमा रहनुभएका सिबिफिनका सिनियर भाइस प्रेसिडेन्ट राजेशजी, पेपर प्रस्तोता परशुरामजी, मोडरेटर, प्यानलिस्ट साथीहरू, उपस्थित ब्याङ्क वित्तीय संस्थाका अध्यक्षज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, उपस्थित मिडियाका सबै साथीहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम म पनि हार्दिक आभार व्यक्त गर्दछु आयोजक साथीहरूलाई। यो एउटा महत्त्वपूर्ण विषयमा आज छलफल गर्नुभएको छ र हामी मौद्रिक नीतिको पूर्व सन्ध्यामा केही न केही फिडब्याक, केही मसला दिने काम पनि यो डिस्कसनले हामीलाई गरिरहेको छ। यस अर्थमा पनि हामीलाई यो निकै महत्त्वपूर्ण छ। यसको लागि सहभागी हुनुभएका सबै प्यानलिस्ट र आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब विषय रह्यो, परशुरामजीले अत्यन्तै मिहिन रूपमा माइक्रो लेभलमा गएर नेपालको ब्याङ्किङ इन्डस्ट्रीको एनपिएको अवस्था कस्तो हो त भनेर उहाँले एकदमै खुट्याएर हामीलाई बताइदिनु भएको छ, फ्याक्टहरू ल्याउनु भएको छ। उहाँले चाहिँ वाच लिस्टमा के कति कर्जा छ र कति एनपिए बनिरहेछ, त्यसै गरी सब स्ट्यान्डर्डमा के कति छ, डाउटफुलमा के कति छ, ब्याड लोन कति छ, लस क्याटेगोरीको कति छ। त्यसमा पनि उहाँले 2076 कोभिडको बेला, मेरो संयोग चाहिँ कस्तो छ भने म गभर्नर नियुक्ति भएको मिति र उहाँले कोट गर्नुभएको चैत्र 2076 ठ्याक्कै मिल्छ कि कम्पेयर गर्न पनि सजिलो भएको छ कोभिडसँग। उहाँले त्यो पोइन्टसँग अहिले 2080 चैत्रलाई कम्पेयर गर्नुभएको छ। उहाँले प्रस्तुत गर्नुभएका तथ्याङ्कमा कुनै क्वेसन राख्ने ठाउँ छैन। राष्ट्र ब्याङ्कले हामीलाई ब्याङ्क वित्तीय संस्थाले सबमिट गरेका रिटर्न्सको आधारमा हामीले कम्पाइल गरेर पब्लिस गरेकै डेटाहरूलाई उहाँले एनालाइज गर्नुभएको छ। विषयवस्तु के हो त भन्दा यो एनपिए विगत 2 वर्षसँग मात्रै कम्पेयर गर्दा पनि दोब्बरले बढ्यो, यो किन बढ्यो होला भन्ने एउटा इस्यु हो। यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने अर्को इस्यु हो। एनपिए बढ्न पछाडिका केही कारणहरू छन्। ती कारणमा एउटा पहिलो कारण त आर्थिक शिथिलता हामी सबैलाई थाहा छ। एनपिए काउन्ट गर्दाखेरि माथि नन पर्फर्मिङ एसेट्स, तल total assets, numerator NPA, denominator चाहिँ टोटल लोन, कुल कर्जा। न्युमिरेटर चाहिँ अलिकति बढ्दै जाने, त्यो डिनोमिनेटर चाहिँ अगाडि अगाडिका वर्षका दाँजोमा नबढ्ने भएपछि त स्वत त्यो रेसियो अलिकति बेसी देखिनु एकदम स्वाभाविक भयो। तलको डिनोमिनेटर पनि त्यसरी नै बढ्दै गएको भए अलिकति भए पनि एउटा लेभलमा हुन्थ्यो होला। भनौँ न, हामीले टोटल प्राइभेट सेक्टर क्रेडिट जति एक्सपेक्ट गरेका थियौँ गत साल, यो साल 11.5, 11.5% त्यति नै मात्रै बढ्या भए पनि त्यो एनपिएको फिगर नबढ्दा पनि अलिकति 4को ठाउँमा अलिकति तलै हुन्थ्यो होइन। यहाँले क्यालकुलेसन गर्नु भने 3 3.25 आउँथ्यो होला अथवा 3.5 भन्दा माथि जाँदैन थियो होला। एउटा कारण त्यो भयो, ग्रोथ भएन, त्यसको पनि असर भयो। अर्को रिकभरीलाई समस्या भयो स्लो डाउनको कारणले। रिकभरीको असर यस्तो छ कि अघि पनि प्रसङ्ग निस्किसकेको, प्यानलिस्टहरूले पनि बोलिसक्नुभयो। अब व्यवसायीहरूमा कन्फिडेन्स लेभल एकदम कमजोर हामी भइरहेको देख्छौँ, एग्रिगेट डिमान्ड चाहिँ घटेको कारणले। फेरि हाम्रो ट्रेन्ड कस्तो हो भने हामी यो साल चाहिँ यो क्रेडिट स्कोरिङमा अलिक फोकस गरेरै लागिरहेछौँ। हामी कहाँ नतिरे पनि जे गर्दा पनि हुन्छ भन्ने मानसिकता मान्छेहरूको बिल्ड भइरहेछ। हामीसँग क्रेडिट स्कोरिङको नर्म छैन। क्रेडिट स्कोर जसको कमजोर हुन्छ उसले भोलि पेनाल्टी बिहोर्नुपर्छ भन्ने व्यवस्था हामी कहाँ भएन। त्यसले गर्दा हामी यो सालबाट क्रेडिट स्कोरमा एकदम एग्रेसिभली लागिरहेछौँ। गाडी किनिया छ, 50% एलटिभी छ, लोन टु भ्यालु रेसियो, ब्याङ्कले 50% लोन दिएको छ, अनि गाडी बेच्नेले अर्को 20% 25% छुट दिएको छ उसलाई चाहिँ पछि दिने गरी क्रेडिट फ्यासिलिटी, सप्लायर्स क्रेडिट दिएको छ। अनि साथीलाई यहाँको कमाइ कमजोर लाग्छ, गाडी घरमा छोडेर विदेश हिँडिदिनुहुन्छ।
सिद्धियो, ब्याङ्कले कसरी रिकभर गर्ने? यहाँ कति ब्याङ्कर साथीहरूले यो फिल गरिराख्नु भयो होला पक्कै पनि मलाई लाग्छ। सानातिना पसल छन् यहाँ, सहुलियतपूर्ण कर्जाको हामीले अध्ययन गरायौँ, एकदम ट्रान्सपरेन्ट हिसाबले सबैलाई यो के रहेछ यथार्थ स्थिति देखियोस् भनेर आयो। करिब 7.5% चाहिँ सदुपयोग नभएको। त्यो सदुपयोग नभएको कुराहरू अलिक ठुल्ठुलै अक्षरमा आउँछ बजारमा, तर त्यस पछाडिको कुरो हेरिँदैन नि त। सरकारको 5% चाहिँ ब्याज अनुदान दुरुपयोग भएछ भनेर हामी भनिरहेछौँ, त्यसलाई जहाँ जहाँ त्यो दुरुपयोग भएको हामी देख्छौँ असुल गर्छौँ नि। तर त्यो 5% सरकारको खर्च भइराख्दा 100 रुपियाँ चाहिँ ब्याङ्कको लोन गएको कसैले पनि हेर्दैन, त्यो डुबेको कसैले हेर्दैन। त्यो सरकारको कार्यक्रमको लागि त ब्याङ्कले लोन दिएको छ नि त, त्यो लोनको 5% मात्रै सब्सिडी हो। त्यो कुरो कसैले लेखिदिनुहुन्न, कसैले हेर्नुहुन्न। ब्याङ्कको चाहिँ कति डुब्यो त त्यहाँनिर? ब्याङ्क पनि त डुब्न चाहँदैन नि। हामीले, मलाई सम्झना छ 2077 मा हामीले रिभ्यू गरिराख्दाखेरि कुनै एउटा प्रदेशमा जम्मा एउटा मात्रै लोन रहेछ सब्सिडाइज, अनि यो त भएन भनेर कार्यविधिमै संशोधन गरियो कि अब प्रत्येक ब्रान्चबाट केही न केही दिनुपर्छ भनेर। राज्यको तर्फबाट क्याबिनेटबाट स्वीकृत गरेको डकुमेन्टमा एउटा ब्याङ्क ब्रान्चले 10वटा कमसेकम सब्सिडाइज लोन दिनुपर्छ भनेर व्यवस्था गरियो। ब्याङ्कलाई त हामीले राज्यको कार्यक्रममा राज्यको चाहिँ यो के अरे एउटा आर्थिक वृद्धिमा सँगसँगै लानलाई ल्याएका कार्यक्रम थिए नि त। अब अहिले त्यहाँ ब्याङ्कको 10 रुपियाँ 100 रुपियाँ डुबिरहेछ, सरकारको 5 रुपियाँ चाहिँ जाँदाखेरि यहाँ सारा इस्यु नै के बन्यो त भन्दा होइन अब कहीँ कतै त्यो सब्सिडीको पैसै पो दिनु हुँदैन कि भन्नेसम्मका सोच बनाउने वातावरण पनि। यसमा मैले मिडियाको साथीहरू पनि भन्नुभएकोले मैले अलिकति यो विषयमा सबैले अलिक अलिक ब्रडर हिसाबले बुझिदिनुपर्छ मैले भन्न खोजेँ। अब यहाँनिर के भयो त हामीले खोज्दै जाँदा भन्दा यी त अधिकांश माइक्रो खालका लेन्डिङहरू थिए हैन, एमएसएमई टाइपका लेन्डिङहरू थिए। ती मान्छेहरू पनि पसल बन्द गर्ने, दुर्गम दुर्गम ठाउँको पनि बन्द गर्ने, बाहिर गइदिने, त्यो ट्रेन्डहरू देखियो। अब ब्याङ्कले कसरी उठाउँछ? अनि अहिले हाम्रो रिभ्यू गर्ने मान्छे जाँदाखेरि त त्यो पसल छैन, दुरुपयोग उहाँले लेखिदिनु भयो, ठोकिदिनु भयो, सुरुमा त चलिरहेको थियो। हेर्नुहोस् त्यो नम्बर त्यसरी आइरहेछ। यो भित्री कुरा एनालाइसिस नगरिकन ठुल्ठुला अक्षरमा दुरुपयोग दुरुपयोग भनेर लेखिदिँदाखेरि दुरुपयोग भएको त हामीले निर्णय गरेर कारवाही गरेकै छौँ त, त्यो पैसा फिर्ता गराएका छौँ नि, राजस्वमै जम्मा गरेका छौँ नि, सम्बन्धित खातामै जम्मा गराएका छौँ नि, ब्याङ्कलाई पनि कारवाही गरेका छौँ नि, इफेक्टिभली दुरुपयोग भएको छ भने। त्यहाँदेखि यस्ता विषय पनि हामीले हेरिदिनुपर्छ। यी सबै कुराको असर अहिलेको एनपिएमा छ। अघि सुनिलजीले भन्दै हुनुहुन्थ्यो एनपिए केलाएरै हेर्ने हो भने सबभन्दा धेरै एनपिए अहिले रिटेल सानोतिनो व्यवसायको, एमएसएमईको र कन्स्ट्रक्सनको हामी देख्छौँ, कन्स्ट्रक्सन इन्डस्ट्रीको हामी देख्छौँ। अब कन्स्ट्रक्सनको कुरा अघि आइसक्यो, एकजना उहाँ साथी माछापुच्छ्रेको साथीले पनि भन्नुभयो त्यसलाई सोल्युसन केही निकाल्न सकिन्छ कि भनेर हामी व्यापक छलफलमा छौँ। यसमा सरकारले पनि एकदमै ध्यान दिएको छ। गत साल त हामीले जेठमा अलिकति प्रिपन्ड गरेरै त्यो सार्वजनिक ऋण अगाडि उठाएरै सरकारलाई यही प्रयोजनलाई दियौँ, उहाँहरूले दिनु पनि भयो करिब करिब 40 अर्ब रुपियाँ। इस्यु यहाँनिर कस्तो गुजल्टिएको छ भन्नुहुन्छ भने यो नपाएको इस्यु, अघि नारायणजीले बोल्न नमिल्या इस्यु छ त्यहाँभित्र। सरकारले, फेडले भनौँ न, सङ्घले यहाँका कार्ययोजना, यहाँका कार्यक्रमहरू सब नेसनललाई सार्यो। मानिलिउँ कुनै बाटो बनाउनु थियो, त्यो बाटो चाहिँ प्रदेशलाई जिम्मा दियो, त्यो कन्ट्र्याक्ट लागेको थियो, उसले त काम गर्दै गयो, अब त्यो बजेट उहाँ सारिदिएको छैन, उसले दिन सक्दैन। यी केसहरू अधिकांश त्यसरी गुजुल्टिया छन्। हामी एकदम क्लोजली बसिरहेका छौँ कन्ट्र्याक्टर एसोसिएसन महासङ्घहरूसँग कि के गर्दा हुन्छ। उहाँहरूको धेरै चाहिँ त्यो फन्डेड भन्दा पनि नन फन्डेड ग्यारेन्टीहरूको सुविधाहरू बेसी युज गर्ने हो। ती इन्भोक भएर फन्डेड कन्भर्ट भइरहेको हो, फन्डेड इन्भोक भइसकेपछि त्यसपछि ब्ल्याक लिस्टिङ भएको हुन्, अब भोलि काम गर्न नपाउने स्थितिहरू आइरहेछ हैन। 30औँ वर्ष 40औँ वर्षको एउटा चाहिँ निर्माण व्यवसायीको अनुभव भोलिको दिनदेखि प्रयोग नगर्ने हो भने त्यत्तिकै बनाउनलाई हामीलाई कति मेहनत गर्नु पर्ला, कति वर्ष लाग्ला। यी कैयौँ कुराहरू छन्। यी विषयमा नेपाल सरकार सम्बन्धित निकाय, राष्ट्र ब्याङ्क, हामी एकदमै गहन रूपले छलफल गरिरहेछौँ। ब्याङ्कर साथीहरूको पनि महत्त्वपूर्ण फिडब्याकहरू छ। कहीँ कतै हामीले इभन बन्ड, सरकारले बन्ड नै मात्र निकालेर उहाँहरूलाई दियो भने पनि त्यो बन्ड सेक्युरिटी सेक्योर गरेर ब्याङ्कले चाहिँ फर्दर फ्यासिलिटी दिन सक्छ। उहाँ चाहिँ कमसेकम ब्ल्याक लिस्ट हुनुहुन्न तुरुन्तै। काम गर्दा गर्दै पनि ब्ल्याक लिस्ट हुनुपर्दाखेरि माहौल त्यस्तो हुँदाखेरि स्वभावैले हामीलाई पनि अलिक अनयुजुअल लाग्छ। यसमा सतर्क हुनु छ। अर्को चाहिँ एनपिए बढ्नुको तेस्रो कारण भनेको चाहिँ मोनिटरिङ र रिफर्म हो। म एकदम फ्रेङ्कली भन्छु है, यहाँहरूले कुनै गाह्रो नमान्नुहोस्। त्यो फोहोरलाई अन्डर कार्पेट नै छोडिदिए भए देखिँदैन थियो, त्यहीँ छोडिदिए भए बाहिरै आउँदैन थियो नि। हामी बेसी ट्रान्सपेरेन्ट हुन चाहन्छौँ, हामी भएको कुरो बाहिर ल्याउन चाहन्छौँ, बाहिर नल्याइकन यसको रिजोल्युसन निस्कँदैन, होइन? त्यसले गर्दा बाहिर आउनुपर्छ भन्ने अभिप्रायका साथ हाम्रो सुपरभिजन र मोनिटरिङलाई पनि हामीले इफेक्टिभ बनाउँदै गयौँ, जसको फलस्वरूप भएको एनपिएहरू देखिनुपर्छ, हिसाबमा देखिनुपर्छ, सबैले थाहा पाउनुपर्छ, तब अनि त्यसको मोनिटर त्यसको चाहिँ रिजोल्युसनको लागि काम गरिन्छ। यो सिलसिलामा कैयौँ रिफर्महरू आए, यहाँहरूले देख्नु भएको छ। वर्किङ क्यापिटल गाइडलाइन जुन चाहिँ भोलिको लागि ठुलो प्रब्लम, हाम्रो सिस्टमिक प्रब्लम सिर्जना भइरहेको थियो, त्यसलाई एड्रेस गर्न ल्यायौँ। त्यसै गरी हामीले assets classification related overnight bad loan गुडमा कन्भर्ट हुने सिचुएसनहरूलाई हामी अघि परशुरामजीले धेरै कुरा चाहिँ बताइसक्नु भएको छ, त्यसलाई करेक्सन गर्नतिर लाग्यौँ। यस्ता कैयौँ हामीले सुपरभाइजरी इन्फर्मेसन सिस्टम ल्यायौँ। एक खालको यो चाहिँ सुपटेक भन्छ, सुपरभाइजरी टेक्नोलोजी युज गरे हो। त्यो सिस्टम आएको छ। सबै ब्याङ्कको डेटाहरू हामी रियल टाइम अलमोस्ट क्याप्चर गर्छौँ, त्यसबाट हामीलाई क्लोज मोनिटरिङलाई सहयोग मिलेको छ। यी रिफर्महरूको असरस्वरूप सही फिगर बाहिर आएको हो, अलिकति मात्रा त्यसले पनि थप्या हो। इकोनोमिक स्लो डाउन, हाम्रो मोनिटरिङ, होइन, यी सबै कुराको असर यहाँनिर छ। अब स्लो डाउन केले गर्यो भन्ने सन्दर्भमा पनि बारम्बार अघि पनि छलफलमा कुराहरू निस्किए, अरू देशसँग कम्पेयर पनि गरियो। कोभिड संसारलाई लाग्यो, होइन, के अरे पोलिटिकल टेन्सन, होइन, त्यो गल्फका वार, यी सबैलाई लागेकै छन् नि, छैन र? यही बिचमा थाइल्यान्डको के अरे इन्फ्लेसन नेगेटिभ हुने, चाइनाको बिलो 1% बस्ने वर्षौँ वर्षसम्म, अनि अर्जेन्टिनाको चाहिँ 181% हुनुपर्ने 2 वर्षसम्म, टर्कीको चाहिँ 100% हुनुपर्ने सधैँ, होइन, अनि इन्डियाको स्टेबल हुनुपर्ने ग्रोथ पनि ऊ पनि टार्गेट लेभलमा इन्फ्लेसन पनि ल्याउनु पर्ने। यी सबै कुराका पछाडि के होला नि त कारण? कोभिड त सबैलाई थियो, होइन, पोस्ट कोभिड इम्प्याक्ट त सबैलाई परेको छ, होइन, त्यो सप्लाई डिस्ट्रप्सन त सबैलाई छ। यहाँहरूले केलाएर हेर्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो के रहेछ ब्याङ्किङमा भने इकोनोमिक स्टेबिलिटीको लागि पोलिटिकल स्टेबिलिटी रहेछ। रिजनमा हेर्नुहोस्, किन श्रीलङ्कामा समस्या भयो, किन पाकिस्तानमा समस्या भयो? त्यहाँ इकोनोमिक प्रब्लम मात्रै होइन कि अरू समस्याहरू पनि भयो। किन इन्डिया स्टेबल भयो, चाइना स्टेबल भयो? त्यहाँ पछाडि दसौँ वर्षदेखि 15औँ वर्षदेखि पोलिटिकल स्टेबिलिटी छ। राज्यले चाहेको काम, होइन, एउटा भिजन लिएर चाहेको काम रिजल्ट निकाल्ने गरी गर्न पाउँछ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। भला हामी कहाँ त्यो हुन सकिरहेको छैन, जसको असर कुनै न कुनै रूपमा अर्थतन्त्रमा पनि परिरहेछ। त्यसकारण अर्को मुलुकसँग कम्पेयर गर्नलाई अलिक अप्ठ्यारै छ। हुन त अघि कोही साथीहरूले ठ्याक्कै मिल्दैन भन्नुभयो, हामी त्योभन्दा धेरै राम्रो ग्रोथ गर्न पनि सक्छौँ, नसक्ने होइन। म इन्डिया भिजिट गरिराख्दा लास्ट इयर सेप्टेम्बरमा फिनटेकमा गइरहेको हो, यति एरिया पनि छैन होला यो उसको, 15वटा स्काइभेटर त्यो क्रेनहरू यति ठाउँमा छन् कि काम गरिरहेको, अटाइ नअटाइ होइन। त्यस काममा लाग्ने हो, काममा लागिराख्दाखेरि, खर्च गरिराख्दाखेरि त्यही अनुसारको रिजल्ट चाहिँ यता ब्याङ्किङ सिस्टमतिर पनि आउँछ। अब साथीहरूले केही अरू कुरा उठाउनु भएको छ, माइक्रो फाइनेन्स सहकारी, छालिसेजीले सहकारीको कुरा उठाउनु भएको छ। माइक्रो फाइनेन्समा उहाँले एउटा स्टेटमेन्ट ल्याइराख्नु भएको थियो, अलिकति सरप्राइजिङ कुरो, किन घटे मेम्बर बरोबर भन्नुभएको थियो। त्यसको चाहिँ एकदम आउटराइट उत्तर छ, हाम्रो स्टडीले पनि दिन्छ। मल्टिप्लिकेसन, डुप्लिकेसन, हामीले यसलाई एकदमै कडा रूपमा लिएका छौँ।
हामीले अहिले 15वटा भन्दा बेसी ठाउँमा लिएकालाई कारवाही गरिसक्यौँ, ब्याङ्किङ कसुरमै जाने गरी। हामीले दुईटालाई होइन, माथिबाट सुरु गऱ्यौँ, यहाँ 23वटासम्म पाइयो। एउटै बरोवरले 23 ठाउँमा लिएको पनि पाइयो। किन दियो, किन लियो? लिने पनि त बदमास हो नि त, होइन? त्यसले गर्दा हामीले कारवाहीको स्टेजमा हामी गएका छौँ त्यसमा, जसको असर स्वरूप यी नम्बरहरू घट्दैछन्। टेन्टेटिभली अगाडि 32-33 लाख देखिए पनि यो 23-24 लाखमा आउने जस्तो हाम्रो उसले देखिन्छ, मल्टिपल हटिसकेपछि। अर्को सहकारीको बारेमा सोच्ने बेला भएन भनेर कुबेर उहाँ के अरे हाम्रो एलसीजीले सुन्नुभएको चाहिँ बेला होइन, अबेलै भइसक्यो हो। हाम्रो चाहिँ यो स्लो डाउनमा सहकारीको ठुलो रोल छ। हेर्नुहोस्, सहकारीहरूको भूमिका हाम्रो अर्थतन्त्रमा धेरै ठुलो छ। एकदम ग्रासरुटमा हामीले अब राज्यको संविधानले नै 3 खम्बे अर्थनीति र एउटा खम्बा सहकारी बनाइसकेपछि सर्वसाधारण सबैको एक खालको विश्वास सहकारीमा भयो। अनरेगुलेटेड र सेल्फ रेगुलेटेड भनौँ न हिसाबले सहकारी बढे, तर कतिपय सहकारीहरु बैंकजस्तो गरेर अघि बढे, जसलाई राष्ट्र ब्याङ्कले त आजभन्दा 30औं वर्ष अगाडिदेखि हामीले यी संस्था रेगुलेटेड हुनुपर्छ भन्दै आयौँ र सेकेन्ड टियर इन्स्टिट्युसनको कन्सेप्ट हामीले आजभन्दा 20औं वर्ष अगाडिदेखि बहस गर्दै आयौँ कि यिनको सुपरभिजनको लागि एउटा विशिष्टीकृत दोस्रो दर्जाको सुपरभिजन निकाय चाहिन्छ, त्यो मार्फत सुपरभिजन गर्नुपर्छ भन्दै आयौँ। यो सन्दर्भमा हामीले स्पष्ट रूपमा नेपाल सरकार समक्ष आफ्नो रायहरू राखेका छौँ र यो साल चाहिँ कमसेकम एग्रेसिभली हामीले अघिल्लै साल गरौँ भने हो सकिएन। अघिल्लो सालको बजेटमा पनि परेको थियो विशिष्टीकृत संस्था बनाउने भन्ने सन्दर्भमा हामीले दुईटा क्याटेगोरी स्पष्ट छुट्याएका छौँ। प्रब्लम इन्स्टिट्युसन जुन हुन्छन् सहकारीहरू, तिनलाई म्यानेज गर्नलाई डेडिकेटेड म्यानेजमेन्ट टिम चाहिन्छ र त्यही टिमले ह्यान्डल गरोस् त्यसको काम। त्यसको भोलिपल्टबाट कुनै बचतकर्ता सहकारी विभागमा पनि आउँदैन, मन्त्रालयमा पनि आउँदैन, त्यही टिममा जान्छ। र अरू समग्र सहकारीलाई व्यवस्थापन गर्ने सन्दर्भमा सेकेन्ड टियर इन्स्टिट्युसन खडा गरेर समग्र मोनिटरिङको व्यवस्था मिलाउँ, होइन? त्यसभित्र गएर सुपरभाइजरी मेकानिजम, सुपरभाइजरी टुल किट्सहरू, रेगुलेटरी नर्म्सहरू सबै कुरो राखिदिउँ। त्यसपछि संविधानले तोके बमोजिम सब नेसनल, चाहे प्रदेश भनौँ चाहे स्थानीय तह भनौँ, जसले हेर्नुपर्ने हो त्यो भित्र बसेर उहाँहरूले हेर्दै रहनुहुन्छ। ब्रडर इस्यु आयो भनेदेखि त्यो सुपरभाइजरी निकायले हेर्छ। त्यो मेकानिजम गरौँ, लङ रनमा यसरी जानुपर्छ। प्रब्लम इन्स्टिट्युसनलाई रिजल्भ गर्नलाई त्यो यहाँ छलफल गरेर कराएर मात्रै हुँदैन। एउटा टिम बनाइदिउँ न, 10 जनाको टिम बनाएर जिम्मा दिने हो भने, आउटसोर्स गरेर जिम्मा दिने हो भने, जसरी हामी गर्छौँ प्रब्लम इन्स्टिट्युसनलाई एउटा टिम बनाउँछौँ, आउटसोर्स गर्छौँ, उसैलाई जिम्मा दिन्छौँ, सारा प्रब्लम उसैले ह्यान्डल गर्छ। के एक्स्ट्राअर्डिनरी इस्यु आयो भने हामीसँग आएर छलफल गर्छ, त्यस्तै टिम बनाउने हो। यहाँ त कता कता हामी सधैँ समस्यै पो स्वीकार्न खोज्छौँ कि जस्तो भइरहेको देखिन्छ कि जति सक्दो चाँडो सेकेन्ड टियर इन्स्टिट्युसन बनाउनु छ र समस्यावालाको लागि डेडिकेटेड म्यानेजमेन्ट टिम तयार गर्नु छ। त्यति गरिसकेपछि यो सहकारीको रिजल्भ हुन्छ र सहकारीको समस्या रिजल्भ नहुन्जेल कहीँ न कतै न कतै हाम्रा यी समस्याहरू इन्क्लुडिङ ब्याङ्किङ सिस्टमको एनपिएको समस्याहरू पनि कायम रहन्छन्। किन भन्दा ग्रासरुटमा सहकारी र ब्याङ्किङ सिस्टम हामीले इन्फर्मल भने पनि यसको एक खालको चाहिँ इन्टरकनेक्टेडनेस हामी स्पष्ट रूपमा देख्छौँ। ओके, अब अन्तिममा एएमसीको कुरा आयो। एएमसीको बारेमा परशुरामजीले क्लियरली राख्नु भएको छ, नरबहादुरजीले पनि केही कुराहरू राख्नु भएको छ। इन्डियाको 44 होइन दर्जनौँ दर्जन एएमसीहरू बनेको कुरा, मलेसियामा 98मा खडा भएको दानाहर्ता, कोरियाको क्याम्पको, उहाँले थाइल्यान्डको प्रसङ्ग निकाल्नु भएन, मैले पनि त्यति बेला अध्ययन गर्ने मौका पाएको थिएँ एउटा टास्क फोर्समा बसेर। एएमसी के हो? के एनपिएको सोल्युसन एएमसी हो? यो विषयमा अलिक गहिरेर छलफल गर्न पाइएन होला, विषयवस्तु यो थियो, हो कि होइन त? एएमसीको कन्सेप्ट भनेको एउटा ब्याड ब्याङ्क क्रिएट गर्ने हो। ब्याङ्कर आफैमा आफ्नो रेगुलर ब्याङ्किङ एक्टिभिटीमा व्यस्त रहनुपर्छ। एनपिए म्यानेजमेन्टमा अल्झियो भने ब्याङ्कको आफ्नो स्ट्याबिलिटी अर्थात् आफ्नो रेगुलर चाहिँ बिजनेसमा समय दिन पाउँदैन।
त्यसकारण एनपिए जति म्यानेज गर्नलाई अथवा कुनै कुनै एक खालको एनपिएहरू म्यानेज गर्नको लागि छुट्टै संस्था भइदियो भने सजिलो हुन्छ भन्ने कुनै त्यस्तो अप्ठ्यारो बेलाहरूमा क्रिएट गर्ने संस्था हो। यो सधैँलाई हुँदैन। फेरि एएमसीहरू स्पेसल पर्पज भेहिकलको रूपमा आउँछन्। 1998मा साउथ इस्ट एसियन 97-98को क्राइसिसको बेला साउथ इस्ट एसियन अधिकांश देशहरूले यस्तो खालको कन्सेप्टहरू ल्याए। थाइल्यान्डमा 56वटा फाइनेन्स कम्पनी कोल्याप्स भए, तिनको लागि अलग अलग एएमसी खडा गरियो, ती सक्सेस भएनन्। त्यसपछि थाइल्यान्डले अगेन नेसनल लेभलको बनायो तिनलाई रिजल्भ गर्नको लागि। सक्सेस एएमसीमा कोरियाको क्याम्पको पनि आउँछ र सबैभन्दा सक्सेस वर्ल्ड वाइड नै एएमसी चाहिँ उहाँले नाम लिनुभएको दानाहर्ता नै हो। दानाहर्ताको चाहिँ ल नै यहाँहरूले हेर्नुभयो भने त्यहाँ चाहिँ इभन दानाहर्ताले गरेको निर्णयमा कुनै पनि लेभलको कोर्टमा अपिल जान पाइँदैन, निवेदन हाल्नै पाइँदैन, उसको निर्णय फाइनल हुन्छ। हामी कहाँ त्यो हामी कल्पना गर्न सक्दैनौँ। हाम्रो दफा 57ले दिएको अधिकार जुन छ ब्याङ्क वित्तीय संस्थालाई रिकभरीको लागि, त्यति अधिकार पाउने गरी यहाँ अर्को संस्था खडा गर्नलाई त्यो नयाँ कानुन बनाउनलाई कति समय लाग्ला? हामी कानुनमा छौँ। मैले दिपकजीलाई आज यहाँ आइदिनुहोस् है भनेको छु। हाम्रो कानुनको चिफ हुनुहुन्छ दिपक लामिछानेजी, उहाँ पनि यहाँ हुनुहुन्छ। हामी ड्राफ्ट गरिरहेछौँ यससँग सम्बन्धित कानुन। पहिलेको कानुनलाई हामीले छोडिदियौँ। तर यस पछाडिको विषय चाहिँ के छ त भन्दा उहाँले अघि तथ्याङ्कहरू पनि अलिकति राखिसक्नुभयो। राज्य कति लाग्नुपर्छ यो खालको संस्था बनाउनलाई, भेस्टिङ अथोरिटी कस्तो चाहिन्छ त्यो संस्थालाई, जुन अधिकार एउटा ऋणीबाट असुल गर्नलाई एउटा ब्याङ्कले लिएको छ त्यो कम्प्लिट अधिकार त्यही प्रपर्टी भोलि म्यानेज गर्नलाई उसमा सर्नुपर्ने हुन्छ। त्यो खालको अधिकार हाम्रो नयाँ कानुनले दिन सक्छ सक्दैन? अघि गुरुजीले अलिकति भन्नुभयो, एउटा सिम्पली कम्पनी कानुनमा दर्ता भएर आएको एउटा साधारण कम्पनीले त भोलि रियल इस्टेट कम्पनी हुनेछ। हामी कहाँ धेरैको सोचाइ त्यस्तै छ, धेरै चाहिँ हाम्रो कोल्याटरल जग्गा जमिन छ, त्यही जग्गा जमिन ल्याएर अनि अर्को कम्पनी बनाउँला भन्ने कतिको सोचाइ छ। तर विकसित मुलुकहरूमा यस्ता कम्पनीहरूको अवधारणा के हुन्छ त भन्दा रिहेबिलिटेसन, रिकन्स्ट्रक्सनको अवधारणा हुन्छ। कम्पनी एज सच चलाउने, जस्तो भनौँ नेकोन एयर कोल्याप्स भयो, नेकोन एयर चलाइदिने, त्यो एमसीको अर्को सब्सिडियरी खडा गरेर रिकन्स्ट्रक्सन गर्ने। हामी कहाँ त्यस्तो खालको कर्पोरेट क्लाइन्टहरू, कस्टमरहरूको भोलम एकदम कम छ। र अहिलेको एनपिएको लेभल अघि क्याटेगोराइज गरेरै यहाँले हेर्नुभयो भने तपाईँले कर्पोरेट कस्टमरको एकदम रेयर पाउनुहुन्छ, अत्यन्तै रिटेल सानो खालको कस्टमरहरू। त्यसले गर्दा मैले नेगेटिभ सोचाइ यहाँ राख्न खोजेको होइन, मेरो अनुभव र मैले टास्क फोर्समा बस्दा मैले बुझेको विषयलाई हेर्दाखेरि चाहिँ एएमसी एउटा ब्याङ्कहरूमा भएको एनपिए सार्ने, एउटा ब्याड ब्याङ्क क्रिएट गर्ने र एउटा डेडिकेटेड स्पेसलाइज विङ हो होइन। जुन कुरो अहिले पनि अधिकांश ब्याङ्कले आफ्नो एनपिए अथवा ब्याड लोन हेर्नलाई छुट्टै विङहरू, छुट्टै डिभिजनहरू बनाउनु भएको छ, त्यो राम्रो चाहिँ कल्चर हो। ती मान्छेहरू अन्त इन्गेज भइराख्नु पर्दैन। अब छुट्टै संस्थै अलग्गै बनाउनलाई चाहिँ निकै मेहनत चाहिन्छ, धेरै खालको कोलाबोरेसन चाहिन्छ, धेरै खालको कमिटमेन्ट चाहिन्छ। भला हामी ऐन बनाउँदैछौँ, फेरि तपाईँहरू राष्ट्र ब्याङ्कले यो कुरालाई इग्नोर गरेर नभन्नु होला, हामी ऐन ड्राफ्टिङ फेजमा छौँ। कथम कदाचित यो एनपिए फर्दर सर्ज हुने स्थिति आयो होइन, फ्युचर त अनसर्टेन छ नि, कसैको केही छैन कुरा, कुनै कुरो पक्का यही नै होला भन्ने छैन। त्यो हिसाबले हामी ऐन ड्राफ्टिङ उसमै छौँ। तर यसलाई एक्सर्साइज गरिराख्दाखेरि चाहिँ हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने छ होइन। इन्डिभिजुअल एएमसीहरू फेल भएको, सक्सेस नभएको उदाहरणहरू छन्। अत्यन्तै पावरफुल एएमसी रहनुपर्छ भन्दाखेरि चाहिँ, र त्यो एएमसी स्थापना भइराख्दाखेरि त्यसले चाहिँ त्यो ब्याड लोन, त्यसलाई चाहिँ के अरे बन्डहरू इस्यु गर्न पाउने, अनि ती बन्ड चाहिँ ब्याङ्कको लागि चाहिँ एक्सचेन्ज हुने, ब्याङ्कले आफ्नो बुकमा लिने, अनि त्यसपछि रियलाइज हुँदै गइसकेपछि त्यो फेरि बन्ड म्याच्योर हुँदै जाने, त्यो विभिन्न कन्सेप्टहरू छन् एएमसीको। तर चाहिँ के हो त भन्दा यसको अधिकारको कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। यो कस्तो हुन्छ त त्यो एएमसी भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। र यहाँ जे जति कुरा साथीहरूले राखिदिनु भयो यो एएमसीको सिलसिलामा त्यो महत्त्वपूर्ण छ। अर्को चाहिँ बारम्बार यो अघिको ब्याक एकचोटि जाउँ, ब्याङ्कको प्रफिटेबिलिटीको बारेमा बारम्बार कुरा आउँछ। मैले पनि धेरैवटा फोरममा बोलिसकेँ, धेरै साथी बुझेको साथीहरू हुँदै हुनुहुन्छ, तर कहिलेकाहीँ पब्लिक कन्जम्सनमा चाहिँ अलिकति गलत कुराहरू आइरहेको हामी पाउँछौँ। अहिले घटेर अब 8% भन्दा तल चाहिँ ब्याङ्कको रिटर्न अन इक्विटी भइसकेको अवस्था छ। तर यहाँ व्यवसायी साथीहरू पनि हुनुहुन्छ, सिएनआई च्याम्बरको प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। ब्याङ्कको मिनिमम प्रफिटेबिलिटी ग्यारेन्टेड हुनुपर्छ। त्यो के को लागि त भन्दा ब्याङ्कको आफ्नै लिक्विडिटी म्यानेजमेन्टको लागि, ब्याङ्कको आफ्नै सोल्भेन्सीको लागि र समग्र फाइनेन्सियल स्टेबिलिटीको लागि। त्यसकारण एउटा नोसनल प्रफिटमा हामीले कोही कसैले पनि अप्ठ्यारो मान्नु हुँदैन। र अहिलेको 8% भन्दा तलको प्रफिट भन्दा डिपोजिटको रेटभन्दा पनि कम पनि हामी पहिले माथि हुँदाखेरि हामी त्यो कुरा गर्थ्यौँ, होइन? त्यसमा हामी क्लियर छौँ। तर सँगसँगै हामीले प्रोभिजनहरू बढाइराख्नु पछाडिको कारण चाहिँ यहाँहरूले कतिको ख्याल गर्नुभएको छ। हामीले ब्याङ्कको रिजिलियन्स चाहिँ इम्प्रुभ गराउन हो, स्टेबिलिटी गराउन। हामीले 1.25% इभन गुड लोनमा किन राखिरहेको हो, होइन, किन प्रोभिजन बेसी गराइरहेको हो भन्ने कुरा यहाँहरूले हेर्नुभयो भने त्यो सपोज प्रोभिजन नगराएको हो, त्यो इफेक्टिभ मोनिटरिङ नहुँदो भने त त्यो चाहिँ प्रफिटमा चाहिँ कन्भर्ट हुन्थ्यो, प्रफिट डिभिडेन्डमा कन्भर्ट हुन्थ्यो, व्यक्तिको खल्तीमा पुगिसक्थे, ब्याङ्क आजको दिनमा अर्को समस्यामा परिसक्थ्यो नि त। त्यसकारण हामी एकदमै कसियस छौँ यो मामलामा। प्रब्लम कताबाट आइरहेछ र हामीले कसरी यसलाई मिटिगेट गर्नुपर्छ भन्ने कुरामा राष्ट्र ब्याङ्क एकदमै सतर्क छ। र प्रोभिजन गराइएको कारणले अहिले यहाँले हेर्नु भने टोटल एनपिए भन्दा हाम्रो टोटल प्रोभिजनको लेभल चाहिँ निकै बेसी पाउनुहुन्छ यहाँहरूले। र नेट एनपिएल आफैमा पनि 1.13% मात्रै रहेको अवस्था छ। अर्को चाहिँ धेरै प्रसङ्गमा कुराहरू निस्किए, यो के अरे स्लो डाउनमा कहीँ कतै यो इन्ट्रेस्ट रेट हाइकको असर पो थियो कि भनेर। इन्ट्रेस्ट रेट हाइक रहर थिएन, यहाँहरूलाई फ्रेङ्कली भनौँ, राष्ट्र ब्याङ्कले रहरले ल्याएको विषय होइन नि, त्यो बाध्यता थियो। पहिलो वर्ष 2077मा हामीले आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, भुवनजी नै हुनुहुन्थ्यो जस्तो लाग्छ एनबिएको अध्यक्ष त्यति बेला, प्रेसिडेन्ट। ब्याङ्कहरूलाई हाम्रो मेसेज नै के थियो भने आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, सबै कसरी बाँच्ने कसरी टिक्ने भन्ने अवस्थामा थियौँ। त्यो गऱ्यौँ। ब्याङ्कर एसोसिएसन, ब्याङ्कर साथीहरूको ठुलो सहयोग रह्यो। 2078मा त्यसो गरिराख्दाखेरि जुन सरकारले सब्सिडाइज लोनको कन्सेप्ट ल्यायो, तर ब्याङ्कहरू लिक्विडिटी प्रब्लममा, रिकभरी प्रब्लममा परिरहेको थिए। राष्ट्र ब्याङ्कले रिफाइनेन्स थ्रु लिक्विडिटी सपोर्ट दियो। सरकारको कार्यक्रमलाई कसरी अघि बढाउने त, किनकि तपाईँहरू त भन्नुहुन्छ लोन यहाँ यहाँ दिए भनेर, तर हामीसँग पैसा छैन। ल हामीसँग एउटा विन्डो छ रिफाइनेन्सको, एक्सेप्सनल विन्डो, यो अनप्रेसिडेन्टेड अवस्था हो र हामीले खुला गऱ्यौँ, दियौँ, त्यसलाई म्याक्सिमम युज गर्नुभयो, उहाँहरूले प्रयोग गर्नुभयो। तर प्रयोग गरिराख्दाखेरि त्यो बेसी नै प्रयोग भएको फिल भयो। हामीले अर्को वर्षको मोनिटरी पोलिसीमा हामीले घाँटी हेरी हाड निल्नु है भन्ने खालको मेसेज दियौँ। फेरि त्यसभित्र के थियो भने केही सेक्टरल लेन्डिङहरूमा चाहिँ हाम्रो रेस्ट्रिक्सनहरू थिए, सीमाहरू लगाइएको थियो, सँगसँगै सिडी रेसियोको व्यवस्था गरिएको थियो। यी कुरा के हुन् त भन्दा ब्याङ्कहरू एक्सेसिभली लिभरेजिङ नहुन् है भनेर ल्याइएको थियो। एकदम टाइमली आएका छन् प्रत्येक, तपाईँहरूले सिरिज हेर्नुभयो भने कहीँ कतै राष्ट्र ब्याङ्क चुकिया छैन। भला लेख्नलाई भन्नलाई रमाइलोको लागि जे पनि मिल्ला, तर हेर्नुभयो यहाँहरूले डेटा र समय भने एकदमै मिलाएर ल्याएको छौँ हामीले। त्यसपछि अर्को सालबाट हामीले कोभिड रिलेटेड प्रोभिजनहरू ग्रेजुअली वाइन्ड अप गऱ्यौँ। जुन त्यही वर्षका थिए लागि थिए त्यहीँ सिद्धिए, जुन अर्को अर्को वर्षका लागि थिए ग्रेजुअली वाइन्ड अप गऱ्यौँ। त्यसकारण राष्ट्र ब्याङ्कले लिएका नीतिहरूमा हामी यति कन्फिडेन्सका साथ बोल्न सक्छौँ यहाँहरूसँग कि 43% को ब्याज दर बढोत्तरी ठुलो कुरो होइन।
हामीले 56 टाइम्स बेसी ब्याज दर तिरेका छौँ आइएमएफलाई एसडिआरमा, 56 टाइम्स एक वर्षमा। तपाईँले फेडकै रेट हेर्नुभयो भने पोलिसी रेट बढेको, अमेरिकाको ब्याज दर हेर्नुभयो भने एक वर्षको अवधिमा 533%ले बढेको छ। 1.5% पाउने ब्याज 8% पुगेको छ। त्यसकारण उदाहरण हेरिराख्दाखेरि, दिइराख्दाखेरि अन्यत्रसँग पनि कम्पेयर गर्नु पर्यो। हामी कहाँ माइक्रो फाइनेन्सको 15% बेसी भयो, 15% ब्याज लिएर गरिबलाई धनी बनाइन्छ भनेर कोही कुरा गर्नुहुन्छ। माइक्रो फाइनेन्सको एभरेज ब्याज दर 35 छ, वर्ल्ड वाइड हेर्नु भने, ग्लोबल रेट हेर्नु भने। यी कुराहरू कसले बताइदिने? माइक्रो फाइनेन्सका साथीहरू अगाडि आउनु पर्यो बोल्नलाई, एक्सपर्टहरूले बोलिदिनु पर्यो कम्पेयर गरेर। मैले पनि लामो समय लिइसकेँ, यहाँहरूको धैर्यताको लागि धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गर्नुभएकोमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।